नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। लामो समयपछि आज विश्वले एकसाथ ध्यान गरेको छ। संयुक्त राष्ट्रसंघले डिसेम्बर 21लाई विश्व ध्यान दिवस घोषणा गरेसँगै विश्वभरका नागरिकले आजको दिन ध्यान गरेर आन्तरिक शान्ति, विश्वव्यापी सद्भाव भन्ने नाराका साथ मनाएका हुन्। तनाव, चिन्ता, आक्रोश जस्ता मानसिक समस्याले विश्वका मानिस समस्यामा छन्। यी सबै समस्याको समाधान ध्यानमा छ। शून्यता, पूर्णता, समग्रता, आत्मज्ञान, परात्मा ज्ञानको अभ्यास र बोध गर्नु मात्र होइन, ध्यानको अर्थ आत्मानुशासनको एक युक्ति पनि हो, जसको प्रयोजन तनाव, शून्यता, मानसिक स्थिरता, मानसिक शान्ति, मानसिक सन्तुलन, एकाग्रता, धीरता, गतिशीलता, सहनशीलता, स्वजागरण र स्वअनुशासन हो। शारीरिक रूपमा स्वस्थ, मानसिक तवरले शान्त र आध्यात्मिक रूपमा उच्च चेतनायुक्त भएर जिउने कला नै ध्यान योग हो। पछिल्लो समय तनावका कारण मानिस डिप्रेसनको शिकार भइरहेका छन्। तनावलाई विसर्जन गर्न पनि योग अहिलेको समयमा कोसेढुङ्गा साबित भएको छ। योग र ध्यानले उद्देश्य नै मानिसलाई तनावबाट मुक्त गराउनु हो। ओशो तपोवनका स्वामी आनन्द अरुण अहिले अधिकांश मानिसलाई निन्द्रा नलाग्ने र केमिकल्ली सपोर्टेड निन्द्रा चाहिने उल्लेख गर्दै त्यसलाई नेचुरल बनाउनमा ध्यानको ठूलो योगदान रहेको बताउनुहुन्छ। ध्यान जोगीहरूले गर्ने गुफामा मात्र नभई डाक्टरले नै गर्न सुझाउने गरेको भन्दै यो निरपवाद उपाय भएको तर्क गर्नुभयो। अब ध्यान वैज्ञानिक भएकाले प्रत्येक व्यक्तिले गर्न आवश्यक रहेको उहाँले बताउनुभयो।
मान्छेलाई संसारभरिमा करिब ठुलो सहरमा 50% व्यक्तिलाई राम्रो निद्रा लागिरहेको छैन। उनीहरूलाई केमिकली सपोर्टेड निद्रा चाहिन्छ कि स्लिपिङ ट्याब्लेट त अब चक्लेट जस्तो भइसक्यो। अधिकांश व्यक्तिले विदेशमा म हेर्छु स्लिपिङ ट्याब्लेट खाएर सुत्नुहुन्छ। यो केमिकली सपोर्टेड निद्रालाई नेचुरल निद्रा बनाउनुमा अहिले ध्यानको ठुलो योगदान छ, हामीले पनि गरिराखेका छौँ। मेडिटेसन जुन हो यो जोगीहरूले गर्ने गुफामा मात्र होइन, हामीहरू जस्तो ध्यान केन्द्र सेन्टरमा बस्ने व्यक्तिले गर्ने होइन। अब ध्यान चाहिँ डाक्टरको प्रिस्क्रिप्सनमा आइसक्यो। डाक्टरहरूले नै प्रिस्क्राइब गरिराखेका छन् विभिन्न रोगहरूमा। यो ध्यान जुन हो निरापद उपाय हो। कति कति रोगहरू छन् जसको लागि डाक्टरहरूको प्रिस्क्रिप्सनमा ध्यान आइसकेको छ। त्यस कारणले ध्यान अब वैज्ञानिक हो, अब यो प्रत्येक व्यक्तिले गर्ने आवश्यक हो।
ध्यानको उद्देश्य चेतनाको जागरण मात्र नभएर चेतनाले जान्न सकिने सम्पूर्ण अवयवहरूलाई परिष्कृत, अनुशासित, लयबद्ध, सहज र सरल बनाउन हो, जसद्वारा व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्व मानवको कल्याण अवश्यम्भावी रहेको छ। ध्यान प्रत्येक व्यक्तिभित्र अन्तर्निहित चेतना हो। जीवन विज्ञानका एलपी भानु शर्मा देशलाई आरोग्यको केन्द्र बनाउने गरी विकास गर्नुपर्ने बताउनुहुन्छ। नेपालले ध्यान तथा आरोग्य मन्त्रालय बनाएर त्यस मन्त्रालयले देशको स्तम्भको रूपमा आरोग्यको विकास गर्नुपर्ने उहाँको सुझाव छ।
मलाई लागिरहेको छ कि म यहाँ बसिरहेको छैन, मेरो ठाउँमा भगवान शिव या भगवान बुद्ध बसेर विश्व शान्तिको उद्घोष गरिरहेको, किनभने वर्ल्ड मेडिटेसन डे विश्व शान्तिको उद्घोष हो। हामीले देशलाई वेलनेसको सेन्टर बनाउने गरी, आरोग्यको केन्द्र बनाउने गरी विकास गर्नुपर्छ। कि नेपाल सरकारले यसको दीर्घकालीन रणनीति बनाओस्, त्यो रणनीति र त्यस अन्तर्गतै ध्यान तथा आरोग्य मन्त्रालयको गठन होस् र त्यो मन्त्रालयले देशको एउटा स्तम्भको रूपमा आरोग्यलाई विकास गरोस्। देशलाई एउटा नयाँ बाटोमा लैजाउँ, पुरै देशलाई ध्यानमय बनाऊ, आरोग्यमय बनाऊ, ताकि विश्वभरिबाट हामी कहाँ पर्यटकहरू आउन् र नेपालमा आएर शान्त बनेर जाउन् र हामीलाई समृद्धि दिएर जाउन्।
विभिन्न ग्रन्थका अनुसार ऋषि कपिल मुनि, ऋषि पतञ्जलि र भगवान गौतम बुद्ध नेपालमै जन्मिएका हुन्। यी तीनजनाले योग, ध्यान र व्यायाम नै मानव जीवनको सर्वोत्तम कार्य भएको पुष्टि गरेका छन्। अझ भगवान गौतम बुद्ध जन्मिने बित्तिकै हिँडेका सात पाइलालाई मानव शरीरमा भएका सात चक्रसँग तुलना गरिएको छ। योग, ध्यान र प्राणायाम गर्न हामी नेपालीलाई हावापानी र भौगोलिकताले पनि साथ दिएको छ। परापूर्वकालमा नेपालको यो भूमि योग र ध्यानको भूमि रहेको केही ग्रन्थमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सभ्य संस्कृति र सकारात्मक चिन्तनका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ज्ञानलाई विद्यालय र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। ध्यान प्राकृतिक ढङ्गले सचेत मानव जातिले प्रयोग गरेको र सभ्यताको मुहान भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई निरोगी नेपाल बनाउने सरकारको संकल्प पूरा गर्न पनि ध्यान र योगलाई नियमितता दिन आवश्यक भएको बताउनुभयो।
हामीले नेपाललाई निरोगी नेपाल बनाउने भनेका छौँ। पहिलो कुरा त बिमारी हुने र उपचार गर्ने भन्दा अगाडि भरसक उपचार गर्न नपरोस्, निरोगी र स्वस्थ रहौँ, आरोग्य रहौँ। हामीले आफ्नो सबभन्दा पहिले त आफ्नो मनस्थितिलाई ठिकमा राख्नुपर्दछ, आफ्नो मानसिक अवस्थालाई ठिक राख्नुपर्दछ। आज दुनियाँको एउटा भयानक समस्या मानसिक समस्या भएको छ। हामी स्वस्थ समाज निर्माण गर्न चाहन्छौँ, स्वस्थ देश निर्माण गर्न चाहन्छौँ, स्वस्थ विश्व निर्माण गर्न चाहन्छौँ, शान्तिमय विश्व निर्माण गर्न चाहन्छौँ। यसका निम्ति योग, ध्यान जस्ता कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ।
ध्यान मानव जीवनका लागि वरदान हो। मानिसका सारा समस्या समाधानको साधन र उपकरण पनि हो ध्यान। मानवलाई महामानव बनाउने संसारमा कुनै चिज छ भने त्यो ध्यान हो। संयुक्त राष्ट्रसङ्घले अहिले आएर यो महसुस गर्नु र ध्यान दिवस मनाउने घोषणा गर्नु गर्वको कुरा हो। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा प्रत्येक नागरिकलाई योग ध्यानका बारेमा सचेत बनाउन आवश्यक छ। यसका लागि तिनै तहको सरकार, योग ध्यानसँग सम्बन्धित सङ्घ संस्था र सचेत नागरिकले पहल गर्नुपर्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली